उत्पादन गर्ने यन्त्र हो।
हिँड्दा हिँड्दै
ल हेर्नुहोस्, म दुगुर्छु, यहाँनिर विद्युत उत्पादन भयो, चल्यो हजुर, यहाँनिर चल्यो।
वा त्यहाँ चल्यो होइन? गुड।
मोबाइल चार्ज पनि गर्न सकिन्छ
मोबाइल चार्ज पनि गर्न सकिन्छ।
अँ
बिहान बिहान दुगुरेर, बिहान बिहान दुगुर्न जाने बेला, त्यसपछि
जगिङ गर्दाखेरि,
अँ अँ
पहाडहरूतिर घुम्न जाने बेलामा उकालो ओह्रालो गर्दाखेरि चाहिँ हामीले मोबाइलमा चार्ज सकिन सक्छ।
एडभेन्चरहरूमा
हो त।
हामीसित कुनै पावर ब्याङ्क हामीसित होइन, गरिबी छ भने चाहिँ हामीसित पावर ब्याङ्क किन्ने पैसा हुँदैन। त्यो बेलामा चाहिँ यस्तो चाहिँ प्रोडक्टहरू बनाएर चाहिँ आफ्नो खुट्टामा लगाएर चाहिँ मोसनदेखि चाहिँ विद्युत उत्पादन गरेर चाहिँ हामीले मोबाइल चार्ज गर्न सक्छौँ, अँध्यारोमा चाहिँ बत्ती बाल्न सक्छौँ।
गुड।
म दुगुरेर चाहिँ त्यहाँबाट चाहिँ
विद्युत उत्पादन भयो भने
कसरी काम गरिरहेछ भाइ त्यो वाकिङले, दगुर्नेले?
वाकिङ नै यहाँ डाइनामोले
यो चाहिँ चाल शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गरेको, कन्भर्ट गरेको।
त्यहाँ तपाईँले के प्रयोग गर्नुभएको छ? डाइनामो कसरी घुमिरहेछ?
डाइनामो छैन, नर्मल एउटा मोटर छ।
हजुर
यहाँनिर चाहिँ युएसबी प्रयोग गरेर यसरी पछाडितिर चाहिँ यहाँनिर चाहिँ यसरी हामीले मोबाइल चार्ज गर्ने, यहाँ देख्नु मोबाइल चार्ज भइरहेको छ, मोबाइल चार्ज भइरहेको छ।
हजुर। अँ गुड। मोबाइल चार्ज भइरहेछ।
अब हामीलाई चाहिँ टाढाको यात्रा गर्ने बेलामा चाहिँ हामीलाई मोबाइलमा चार्ज छैन, अँध्यारो छ भनिरहनु चाहिँ पर्दैन, यस्तो प्रोडक्ट भयो।
हजुर हजुर। अनि त्यो कसरी बनाउनु भएको छ भन्न खोजेको मैले, त्यो राख्नु भएको छ नि, कसरी काम गर्छ त्यसले?
हजुर,
त्यो खुट्टा उचाल्दा कसरी काम गर्छ?
यो खुट्टाको चाल चाहिँ यहाँनिर चाहिँ एउटा तल एउटा मैले रड लगेको छु तलतिर, यसलाई चाहिँ यहाँनिर एउटा सानो एउटा गियरको माध्यम छ मोटर। यो मैले खुट्टा हलाउँदाखेरि यसको चाहिँ गियरमा प्रभाव पर्न जान्छ, भित्र चाहिँ चाल उत्पन्न हुन जान्छ।
हजुर हजुर
चाल शक्तिलाई चाहिँ मैले मोटर अथवा डाइनामोको प्रयोग गरेर त्यो मोटरलाई घुमाइसकेँ।
हजुर।
मैले फर्स्टमा चाहिँ के थाहा पाएँ भन्नुहुन्छ भन्दाखेरि विद्युत उत्पादन गर्ने, हावाबाट बिजुली उत्पादन पनि डाइनामो घुमेर हुन्छ, पानीबाट पनि डाइनामो घुमेर हुन्छ।
अँ
त्यो डाइनामोलाई घुमाउने मैले आफ्नो शरीरमा कुन भागमा चाहिँ जडान गरेर चाहिँ मैले डाइनामोलाई घुमाउन सक्छु, कसरी विद्युत उत्पादन गर्न सक्छु भनेर चाहिँ मैले त्यसलाई चाहिँ डाइनामोलाई मेरो खुट्टामा फिट गरेर चाहिँ मैले खुट्टाबाट चाहिँ विद्युत उत्पादन गरेको।
अनि भाइको नाम के हो?
दिपेन्द्र नेपाली, प्रकाश नेपाली।
अनि उहाँको आफै बनाउनु भयो दुईजनाले?
हजुर,
अनि यसले कसरी काम गर्छ अलिकति कुरो भनिदिनु न।
यसको लागि यो एउटा सेन्सरको माध्यमबाट सर, साउन्ड सेन्सर हो।
अँ हजुर
यसले चाहिँ हाम्रो साउन्डलाई, तिखो आवाजलाई चाहिँ क्याप्चर गरेर चाहिँ यसले चाहिँ अन अफ गर्छ। भित्र साउन्डलाई भित्र चाहिँ इलेक्ट्रिसिटीमा कन्भर्ट गरिदिन्छ, त्यसपछि चाहिँ यो अन अफ हुन्छ।
हजुर। त्यो कन्भर्टरभित्र के राख्नु भएको छ? चिप्स
कन्भर्टर
कन्भर्टर हेर्न सक्नुहुन्छ।
कतिको महँगो छ यो?
यो त्यति महँगो छैन, आफै हामीले सर्किटहरू हातैले त्यो
कतिको महँगो छ?
आफै।
बनाएको छ।
यति मात्रै बनाउन कति जति खर्च लाग्छ होला?
अब यो त मैले अब गाउँघरमा बनाएको होइन, मलाई त्यति सामानहरू किन्नु पनि परेन, प्लाइवुडहरू गराएर पहिलाका लाइट फाल्याएकोहरूदेखि गराएँ। अहिले नयाँ किन्नु पर्ने त महँगो पर्थ्यो,
त्यही पनि कति जति?
लगभग 2000 जति भेटाइहालेछ खर्च।
ए हस्, धेरै खुसी लाग्यो। ल गुड, ल बेस्ट अफ लक।
Thank you.
भाइ यो के बनाइरहेको छ एक्सप्लेनेसन गरौँ न यसो।
यो हाइड्रोलिक ब्रिज हो।
हजुर
यसले जस्तै हामीहरूलाई सिपहरू पास गर्नु भयो अनि केही सामानहरू लग्नु पर्यो अनि यसले अड्डाइरहेछ भने हामीले प्रेसर यसमा युज गरेका छौँ।
हजुर। अँ अँ हजुर।
प्रेसर यसमा प्रेसरमा लिक्विड हुन्छ, लिक्विडको ठाउँमा हामीले वाटर युज गरेका छौँ र यसको सिरिन्ज प्रेसरको रूपमा सिरिन्ज युज गरेका छौँ।
अँ भनेपछि बिचमा पिल्लर बिना नै यस्तो पुलहरू सट्टा बनाउन सकियो।
बिचमा पिलर छैन।
अँ
अनि यो प्रेसरले उठिरहेछ, उतादेखि प्रेसर उहाँ दिइरहेछ।
हजुर।
त्यो प्रेसर दिएपछि यहाँदेखि अब ग्याप भयो, यहाँदेखि सिप गइहाल्छ मजाले।
अँ
अनि सिप गएपछि फेरि यो डाउन गऱ्यो, फेरि ट्रान्सपोर्टेसन स्टार्ट हुन्छ। यो
भनेपछि हाम्रो खजुराको ज्ञानोदय स्कुलले बनाइरहेछ होइन?
हजुर, अरू पनि छ उता।
कसले बनाउनु भएको यो मुख्य को हो?
हजुर,
यो चाहिँ क्विज मसिन हो हाम्रो।
हजुर, के नाम अरे भाइको?
विजय मिश्र मेरो नाम चाहिँ, क्लास 12 टेक्निकल।
कति क्लास पढ्नुहुन्छ? ए हाइड्रोजन ग्यास जेनेरेटर कसरी काम गर्छ यसो भनिदिनु न।
अब यो प्लग भित्र साल्ट वाटर छ, साल्ट वाटर रियाक्ट गरेर सोडियम मेटल निक्लिन्छ, सोडियम मेटल फेरि वाटरसँग रियाक्ट गर्दा हाइड्रोजन ग्यास निकाल्छ।
हजुर।
साल्ट वाटर छ है, नुन र पानी छ, नुन र पानीले इलेक्ट्रोलाइसिस गर्दा हाम्रो हाइड्रोजन निक्लिन्छ।
साल्ट वाटर नुन पानी त्यहाँ छ। अँ हो
तर निकाल्दाखेरि
प्लस माइनस इलेक्ट्रिसिटी
यहाँ फेरि सोडियम मेटल निक्लिन्छ, सोडियम मेटल अब यहाँ रियाक्सन भइरहेछ हेर्नु।
हजुर।
रियाक्सन हुँदा यहाँ भएको सोडियम ग्यासमा भएर यहाँ आउँछ र फेरि पानीसँग यसले रियाक्ट गरेर यहाँबाट हाइड्रोजन ग्यास निकाल्छ।
अँ त्यो भनेर कसरी थाहा पाइयो?
हाइड्रोजन बालेर
ल हाइड्रोजन ग्यासले कस्तो आवाज दिन्छ?
बालेर, यहाँ बालेर चेक गर्न सकिन्छ,
प्याटको आवाज बाल्नको लागि अब यहाँ लाइटर हामीले
पप एकचोटि बालिदिनुहोस् त।
लाइटर छैन।
मगाउन भनेछौँ,
अब भयो, यत्रो प्रयोगमा लाइटरले रोकिन्छ र भने।
अनि यो जुन छ नि,
मगाउन भनेको थिएँ,
अँ
यो सोडियम ह्यान्ड आर्मीहरूले युज गर्छन् ह्यान्ड ग्रेनेड,
तर यसले एचसिएल
अँ
यसरी निकाल्ने, फाल्यो भने त्यहाँ पड्किन्छ।
अँ
सेम त्यही
यो यसको रेन्ज हुन्छ, जति रेन्ज बढी हुन्छ, फेरि 10 मिटरसम्म रेन्ज हुन्छ, 10 मिटरसम्म घाइते गराउन सक्छ, 5 मिटरसम्म मान्छेलाई मार्न सक्छ।
अँ यो तपाईँले कसरी बनाइराख्नु भएको छ, के छ यसमा?
यसको भित्र मैले सोडियम मेटल र H2O को रियाक्सन गराउँछु। यहाँभित्र मेरो H2O छ, H2O भनेको पानी।
हजुर हजुर।
अनि यहाँभित्र जो छ नि यहाँनिर, यहाँ मैले एकदम पातलो झिल्ली गराएको छु।
अँ हजुर।
त्यो पातलो झिल्लीले यो हालेपछि पानी माथि आउन्न। अनि यहाँ सोडियम मेटल छ, यो रियाक्सन हुन दिन्न।
हजुर।
यहाँ मैले एउटा क्लिप युज गर्छु, त्यो अहिले यहाँ पड्किन सक्छ, त्यसको लागि मैले क्लिप नहालेको। फेरि यहाँ खतरा हुन्छ, नत्र फेरि मान्छेहरूलाई डिस्टर्ब हुन्छ, त्यसले गर्दा यहाँ क्लिप लगाएको हुन्छ। सोडियम मेटल अघि नै एउटा पड्काइसकेको छु मैले।
पड्किएको थियो।
त्यो पड्काएको मैले नै हो। त्यो यहाँदेखि क्लिप तानेपछि त्यो सोडियम मेटलमा एउटा किल्ला हुन्छ, त्यो किल्लालाई गएर उहाँ त्यो झिल्लीमा गएपछि त्यसले च्यातिदिन्छ, च्यातेर त्यो पानीमा जान्छ।
सोडियम र पानीको रिएक्सन गर्छ, त्यस पछाडि एक्सप्लोजन हुन्छ, Hydrogen gas पनि निक्लिन्छ होइन?
रियाक्सन भएपछि हो explosion.
ल गुड। यसको के नाम दिनुभएको छ?
Sodium hand grenade.
Sodium hand grenade, hand grenade
sodium grenade or sodium bomb, sodium hand bomb grenade. हजुर।
यो चाहिँ मोटरेबल सस्पेन्सन ब्रिज हो। जब यसलाई यहाँ चाहिँ यहाँबाट काटिदियो कर्णाली पुल जस्तो देखिन्छ। कर्णालीको पुलमा एउटा स्पान छ, यहाँ दुईवटा स्पान छ।
हजुर
यसले बढी लोड ढाल्न सक्छ र रेन्ज पनि त्यसको बढी हुन्छ।
हजुर।
धेरै ठुलो पुल छ भने हामीले एउटाले स्पानमा रोक्न सक्छ, दुईवटा स्पान युज गर्नु पर्छ।
ठिक, गुड।
यो चाहिँ कुवेतमा जो दिनार छ त पैसा, हाफ एन्ड दिनारको पछाडि पनि तपाईँले यो
हजुर हजुर। हस् हस्।
हजुर सर। ड्रोन पनि सर हाम्रो आर्मीबाट अघि नै टेस्ट गरेको।
अनि वायर रिमोट हो कि वाइफाई रिमोट हो कि ब्लुटुथ हो?
यो चाहिँ वायरलेस हो सर।
हजुर
हामीले चाहिँ यसको रेन्ज चाहिँ हामीले बढाएर सर 7 किलोमिटरसम्म बढाउन सक्छौँ यसबाट चाहिँ।
हजुर
अनि यो चाहिँ हाम्रो रिमोट कन्ट्रोल कार हो, यसलाई पनि मोबाइलबाट कन्ट्रोल गर्न सकिन्छ।
हजुर। रिमोट फोटो कार, कारमा भुइँमै दौडेर फोटो खिच्ने हो, ड्रोन जस्तो त होइन?
हजुर सर, सोलर होइन सर, सोलरबाट चाहिँ हामीले चार्ज गर्छौँ र यसलाई चाहिँ हामीले मोबाइलबाट चाहिँ ब्लुटुथ थ्रुले कनेक्ट गरेर।
हजुर के छ यार हजुर हजुर हजुर। यो उड्छ पनि हो
हजुर सर,
उड्छ समातेछन् उडिहाल्छ।
यो स्पेस चाहिन्छ अब प्लेन
रनवेको लागि चाहिन्छ हामीलाई।
र रनवे भएपछि स्पेस भए उड्न सक्ने भयो।
हजुर,
उडाउनु त यत्तिकै सकिन्छ, तर फेरि ल्यान्डिङ गर्ने
जस्तो इभ्यालुएसनकै लागि आउनुभयो भने तपाईँले कसरी उडाउनुहुन्छ त? अनि के कसरी सो गर्नुहुन्छ?
होला त ठाउँ छ लाने।
यो बनाउँदा कति जति खर्च लाग्यो भाइ? के के प्रयोग भएको छ?
यसमा अब एउटा मोटर अब 1000 पर्छ, फ्यानलाई अब 200 रुपिस पर्छ।
हजुर।
अब यो रिमोटसँग आउँछ।
टोटलमा कति जति खर्च लागेको छ?
टोटल मेरो 19,000।
19,000 जति खर्च भएको छ। अनि यो स्कुलले नै दिएको छ कि व्यक्तिगत रूपमा गर्नुभएको छ?
स्कुलले हेल्प चाहिँ गरेको छैन, अब खै पछि के हुन्छ त्यो थाहा भएन।
ए
त्यो आफै
हेल्प गऱ्यो भनेपछि हामीले अझै यसलाई मोडिफाई गर्न सक्छौँ।
कति क्लास पढ्ने हो भाइहरू?
9 क्लास।
अनि भाइको?
12।
ए 9 र 12 स्टुडेन्ट। कति दुईजनाको मात्रै हो?
हजुर, एकजना अरू पनि साथी छ।
ड्रोन पनि थियो, अब तिनीहरू
अनि यो अरू यसमा के राख्नु खोज्नु भएको छ?
यसमा चाहिँ सर यो स्मोक एब्जर्भर हो, यसलाई हामीले किचनमा चाहिँ प्रयोग गर्न सक्छौँ।
स्मोक एब्जर्भर भने किचनमा यसमा धुवाँ सुवा तानेर
हजुर, धुवाँ हजुर
तानेर बाहिर अब
बाहिर फ्याँक्ने।
तानेर हामीले बाहिर फाल्नको लागि।
पाइप जोडेर जहाँ पनि लिन सकियो।
अनि यो चाहिँ हार्भेस्टिङको लागि, एग्रिकल्चरको लागि हामीले मोटर युज गरेर रेन वाटरलाई
जो यो कसरी काम गर्छ स्मोक एब्जर्भरले?
यताबाट सर हामीले अहिले मोटर चल्नु यताबाट स्मोक यताबाट एब्जर्ब हुन्छ अनि यताबाट हामीले यो पाइप थ्रु गरेर जहाँ पनि निकाल्न सक्छौँ।
यो अन गऱ्यो भने अब यो यता पाइप जोडेर जहाँ पनि निकाल्न सकियो।
के प्रयोग गरेर तपाईँले काम गर्ने बनाउनु भएको छ?
यसमा मोटर छ, ब्याट्री,
यसमा हामीले दुईवटा गियर मोटर र ब्याट्री।
मोटर नै होइन मेन त्यो।
हजुर,
अनि तपाईँले यो के सो गर्नको लागि हो? यो
यो चाहिँ सर हार्भेस्टिङको लागि एग्रिकल्चर रेन वाटर कलेक्ट गरेर हामीले ट्याङ्कीमा एब्जर्ब गरेर विदिन मोटरको युजले हामी एग्रिकल्चर, हामीले एग्रिकल्चरको लागि नै हो sir, rain water collect गर्ने र मोटर।
के को हार्भेस्टिङ भन्नुभयो? आकाशको पानी जम्मा गर्ने,
हजुर,
त्यसलाई एग्रिकल्चरमा।
जम्मा गरेको पानी सफा गरेर फेरि डाइरेक्ट कृषिमा लगेर सिँचाइ गर्ने होइन?
एग्रिकल्चरमा हजुर कृषिमा
सिँचाइको प्रविधि बनाउनु भएको छ। यो कहाँ देखेर बनाउनु भयो यस्तो?
यो अब सर अहिलेको लागि आवश्यक छ। अहिलेसम्म नेपालमा यस्तो बढी त छैन, धेरै जसो पहाडी भेगमा चाहिँ हाम्रो नेपालमा पनि भेट्न सक्छौँ हामीले होइन। हाम्रो पहाडी भेगमा जहाँ चाहिँ पानीको स्रोत कम छ, अझै पनि नेपालमा चाहिँ युज छ पहाडी भेगमा। अब यो पनि हामीले आजभोलि चाहिँ यतातिर पनि यो धेरै युज भइरहेको छ, हाम्रो किचनमा धेरै जसो हामीले युज गरिरहेका छौँ। यसमा चाहिँ हामीले एड्रिनो सिस्टम युज गरेछौँ। यो एड्रिनो आइसी हामीले कोडिङ गरेर, कोडिङ चाहिँ हाम्रो अब यसको कोडिङको लागि चाहिँ हाम्रो मेकानिकल इन्जिनियरहरू सिएसआइटी पढ्नुपर्छ यो कोडिङ मेन गर्नको लागि।
हजुर हजुर।
ए ड्रोन पनि आयो। अनि
ए ड्रोन